र यहाँ चाहिँ हाम्रो कुलदेवताको मन्दिर छ अरे यहाँ माथि। कस्तो छ के छ गएर बुझेर हेरौँ है त ल। यहाँ कुलदेवताको मन्दिरको यस्तो भर्याङ चढ्दै हो। कुलदेवता मन्दिरको ठुलो यहाँ मन्दिर छ अरे। अब त्यो हेर्न जानु भएको है। म त्यति त केही थाहा छैन, अब बुवाले भन्नुहुन्छ अनि त्यसपछि गएर। हो हो हो, रातो माटो, आम्मामामा, रातो माटो, ए राता माटै बाँधेर पुग्यो। त्यसरी चाहिँ हाम्रो मन्दिर छ, त्यहाँहरू घन्टीहरू सबै रहेछ। ल।
यो कश्यप गोत्रीय अधिकारीहरू देशका विभिन्न ठाउँमा छिरलिएर बसेका छन्। आफ्नो ठाउँमा आफ्नै परम्परा अनुसार पूजा गर्ने चलन रहेको छ। त्यसमध्ये हामी गोर्खा जिल्लाको अजिङ्गर गाउँपालिका काफलेडाँडाका साबिक 4 र 5 वडाका अधिकारीहरूको यो कुल मन्दिर हामीले जङ्गलको एउटा रुखको फेदमा पूजा गर्ने गर्थ्यौँ र त्यो अलिकति अपायक र असजिलो महसुस भएपछि हामीले अधिकारी बन्धुबाट चाहिँ म जग्गा दिन्छु भन्ने सोच बनाउनु भयो। उहाँहरूकै सोचअनुसार उहाँले यी दुईवटा गरा मतलब निःशुल्क कुलायन मन्दिरको नाममा दिनुभयो र आजभन्दा 10 वर्ष पहिले हामीले यो मन्दिर करिब 5 लाखको लागतमा बनायौँ र हामी यो काफलेडाँडामा बस्ने अधिकारी बन्धुहरूले 5-5 वर्षमा हामी पूजा गर्छौँ। 5-5 वर्षमा पूजा गर्दा यहाँ बलि दिने चलन छ। 80-90 भन्दा बढी बोकाहरू काटिन्छन् अनि धुमधामसँग हामी आफ्नो कुल मन्दिरमा कुल देवताको पूजा गरेर मनाउँछौँ। र यसको लागि कतिपयले चन्दाहरू दिनुभएको छ, कतिपयले यस्ता घन्टाहरू अर्पण गर्नुभएको छ, कतिपय अधिकारी बन्धुभित्रकै व्यक्तित्वहरूले यो कश्यप ऋषिको चाहिँ शालिग निर्माण गरेर उहाँहरूले निःशुल्क चाहिँ सहयोग गर्नुभएको छ। र यो परम्परा चाहिँ हाम्रो अनन्तसम्म यसरी नै गइरहन्छ। र यसको चाहिँ मूल थलो भनेको अहिले देवघाट कश्यप समाज भनेर चाहिँ त्यहाँ विभिन्न मठ मन्दिरहरू, विघ्नवासिनी मन्दिरहरू, कुलायन मन्दिरहरू यी आदि बनेको छ। र यसरी नै हामीले यो मन्दिरलाई अथवा हाम्रो परम्परा धर्म संस्कृति अन्तर्गत अधिकारीको कश्यप गोत्रीयहरूले अनि यो पूजा गरेर अगाडि बढ्ने चाहिँ चलन रहेको छ। यसरी नै अनन्तसम्म जाने छ अधिकारी बन्धुहरू यहाँ रहेसम्म भन्ने हाम्रो विश्वास छ।